नमस्ते, आज म तपाईलाई काठमाडौँमा एउटा घरमा पानी कति चाहिन्छ, पानीको कस्ट कति लाग्छ त्यो देखाउँछु है। सर्वप्रथम घर लायो भने इनार चाहिँ खन्नै पर्छ सबैले हैन। हामीले पनि त्यहाँ तल घर अगाडिको छेउमा इनार खनेका छौँ। अब त्यो इनारमा त्यसपछि पानी आउँछ, त्यो पानी झिक्नलाई एउटा मोटर इनारभित्र राखेका छौँ। अनि भर्याङ तल घरभित्र भर्याङको तल इनारबाट मोटरले पानी झिकेर त्यो भर्याङ तलको खाल्टोमा हाल्छ। अनि त्यहाँ फेरि अर्को चाहिँ मोटर राखेका छौँ। त्यो मोटर सिधै चालु गऱ्यो भने उयो यो छ नि माथि यो बाल्टी बाल्टीवाला यो हो, यसमा आउँछ सिधै त्यहाँबाट। अब यहाँ माथि पानी छान्ने हो कि त्यो, अनि त्यसमा आउँछ। अनि त्यहाँबाट त्यो ड्रामबाट उयो अर्को ड्राम छ नि साइडको, हो त्यो ड्राममा चाहिने पानी राख्नको लागि उ यहाँ चाहिँ फेरि अर्को मोटर छ, ऊ त्यहाँ चालु छ अहिले तपाईँले देखिराख्नु भएको छ। अब त्यो मोटर चालु गऱ्यो भने अर्को ड्राममा पानी जान्छ फेरि। अनि त्यो माथिको ड्रामबाट तल धारा धारामा पानी जाने हो। अनि फेरि तल हामीले चाहिने पानी फिल्टर गर्नलाई अर्को मोटर राखेका छौँ। जम्मा जम्मी कतिवटा मोटर भयो इनारमा, 1 तल 2 3 4, चारवटा मोटर प्रयोग गरेर हामीले पानी प्रयोग गरिराखेका छौँ। यो भनेको धारामा नुहाउने, लुगा धुने अनि किचनमा प्रयोग गर्ने हो है। अब फेरि पहिले फ्री अफ कस्टमा पाइन्थ्यो पानी गाउँघरमा, अहिले किनेर खानुपर्छ। एक जमानामा थियो पानी पनि किन्नुपर्छ है भनेर भन्थे मान्छे, हाँस्थे पहिले। म भन्छु भोलिका दिनमा तपाईँले हावा पनि किनेर हिँड्नुपर्ने अवस्था आउँछ। अहिले पनि अक्सिजन किनिन्छ बजारमा, हस्पिटलमा, तर भोलि हावा झोलामा बोकेको हुन्छ पसल पसलमा। तपाईँले बाहिर बजार जानुभयो भने त्यो किन्ने लाउने जाने, यत्रो मास्क हुन्छ कि वरिपरि लाउने प्रायः त्यो हुन्छ नि, त्यो साइन्टिस्टले लाए जस्तो हो कि, किनभने वायु त्यति प्रदूषण हुँदैछ। भोलिका दिनमा अक्सिजन यानि कि हावा किनेर हिँड्नुपर्ने अवस्था आउँछ। यो पनि दिन आउँछ। राम्रो थियो गाउँघरमा फ्री अफ कस्टमा पानी पाइन्थ्यो होइन, तर सहरमा हेर्नुहोस् त यो पानी माथि माथि चढाउनलाई, धारासम्म पुऱ्याउनलाई कति मोटर चाहिँ मोटर प्रयोग गरेर हामीले त्यहाँसम्म पानी पुगाउँछौँ, त्यसको बिल कति आउँछ ल हेर्नुहोस् त। त्यसैले गाउँभन्दा सहर धेरै महँगो हो के। मैले एउटा मात्र उदाहरण दिएको हो पानीको। फेरि यो पानी प्रयोग गरिसकेपछि हामीले कहाँ फाल्नुपर्छ? ढलमा। फेरि त्यसको पनि पैसा तिर्नुपर्छ। हेर्नुहोस् त, बजार गयो भने छुट्टै किनेर खानुपर्छ 30 रुपियाँ लिटर, मन लाग्दो रेट छ। त्यसैले गाउँभन्दा सहर धेरै महँगो हो। गाउँमा चाहिँ तिर्खाएर आयो भने मान्छे पानी र लस्सी दिन्छ क्या, तर यहाँ पानी छ हजुर भन्दाखेरि पनि छैन भन्छ। किनभनेदेखि मान्छेले पानी किनेर राखेको हुन्छ क्या, किनेको चिज कसैले दिँदैन। गाउँभन्दा सहर धेरै बैमानी हो, धेरै महँगो हो कि। एउटा उदाहरण दिए पुग्छ, अन्य उदाहरण दिनै पर्दैन। जमिन मुनि निःशुल्क प्राकृतिक रूपमा भएको पानी, बग्ने पानी पनि किनेर खानुपर्छ। तपाईँ सुन्दरीजल नुहाउन जानुभयो भने टिकट काटेर जानुपर्छ, जुन कि धारा खोला बगिराखेको छ। यस्तो अवस्था छ। सहर बैमान हुन्छ। त्यसैले सहरमा धेरै मान्छे चिन्दैन कसले कसैलाई पनि, किनकि पानी त किनेर खानुपर्छ है। किनेर मान्छे चर्पी जान्छ, पानी किनेर चर्पी जान्छ क्या। साह्रै महँगो ठाउँ हो यो। एउटा उदाहरण दिएको हो, अरू केही पनि होइन। मेरो पानीको ड्रम भरियो कि कति पानी भर्दैछु साथीहरू म पनि है। यहाँ हेर्नुहोस् मोटर, फेरि यहाँ मोटर, अब यहाँ मोटरको बटन छ हाम्रो होइन, बन्द गरेको। यति भरिएछ यो, फेरि भोलि बिहान भरिनुपर्छ क्या, फेरि भोलि बिहान सकिहाल्छ नि त, बिहानसम्म यो रातिको लागि हो। त्यति छ, बाटो अप्ठ्यारो छ। अब यति कस्ट तिरिसकेपछि ल अब तपाईँ आफै भन्नुहोस् त, धेरै कोठामा मान्छे आएपछि घरबाट रिसाउने, नबस धेरै मान्छे नबस भन्ने, अनि बिजुली अथवा पानीको फोहोर पैसा लाग्छ भन्नुको कारण चाहिँ यही हो। जतिखेर पानी सकियो भन्छन् तलबाट पानी चालु गरिदिनु पऱ्यो, राति पनि पानी चालु गर्नु पऱ्यो होइन। धेरै कष्ट आउँदो रहेछ यो पानी म्यानेजमेन्ट गर्न पनि साथीहरू के। त्यसैले सकिन्छ थोरै पानी युज गरौँ के, थोरै युज गर्ने हो, धेरै पुरै धारा खोलेर यत्रो मोटो खोलेर हात धुने होइन कि, थोरै थोरै खोलेर हात धुने हो कि, किनकि यो पानी चाहिँ किनिएको पानी हो कि यो है। ल साथीहरू, भिडियो मन परे एउटा लाइक ठोकिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्।
हस्, जय नेपाल।